नमस्ते, 안녕하세요। आज चाहिँ हामी यो आरिराङ र एगुक्काको बारेमा अध्ययन गर्नेछौँ। परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण टपिक हो यो। यो आरिराङ भनेको चाहिँ कोरियाको लोक सङ्गीत भयो, लोकगीत भयो है। त्यसै गरी यो एगुक्का भनेको चाहिँ कोरियाको राष्ट्रिय गीत भयो है। अब यो आरिराङको आफैमा चाहिँ ठ्याक्क यही अर्थ हुन्छ भन्ने छैन है। यो चाहिँ त्यो हाम्रो राइमिङ मिलाउनलाई, लय भाका मिलाउनको लागि मात्रै यो राखिएको हो। र यो एगुक्का भनेको चाहिँ जब कोरिया चाहिँ जापानको उपनिवेशमा थियो, अन्डरमा थियो, त्यति बेला चाहिँ त्यहाँको नागरिकहरूले भित्रभित्रै गाउने, यो लुकेर गाउने गीत थियो। र पछि जब कोरियामा चाहिँ कोरियनहरूको आफ्नै शासन भयो, त्यति बेलादेखि चाहिँ यसले राष्ट्रिय गीतको रूपमा चाहिँ मान्यता प्राप्त गर्यो। तपाईँहरूले यहाँ लिरिक्स पढ्न मन लाग्यो भने सबै हेर्नुहोला। त्यसै गरी यतापट्टि जुन आरिराङ छ, यो आरिराङ आरिराङ आरिरारियो भन्ने जुन छ, यो चाहिँ तपाईँको हरेक सङ्गीतमा, सरी हरेक गीतमा हुन्छ। र यो आरिराङ भनेको एउटै गीत मात्र होइन, अर्थात् जस्तो यो हाम्रो एगुक्का भनेको यति नै भयो है। तर आरिराङ भनेको चाहिँ यो चाहिँ ठाउँ अनुसार, भेग अनुसार, अवस्था अनुसार चाहिँ फरक फरक हुन्छ। र जहाँ जुन ठाउँमा जस्तो भाव भए पनि, जस्तो लाइन भए पनि, यो चाहिँ यो आरिराङ आरिराङ आरारियो भन्ने जुन लाइन छ, यो चाहिँ सबैमा चाहिँ सेम हुन्छ, एउटै हुन्छ। र अब यसको विशेष अर्थ चाहिँ छैन है। यो चाहिँ मात्र तपाईँको लय मिलाउनलाई, जस्तो नेपाली गीतहरूमा हा हे गर्ने चलन छ, त्यो कोरियनको लागि चाहिँ यही हो है त। ल, अब चाहिँ हामीले यो आरिराङ र एगुक्का सुरु गर्नुभन्दा अगाडि फेरि आज पनि बेसिक क्लासकै जानकारी। हामीले चाहिँ अहिले हाम्रो अङ्कुर एजुकेसन कन्सल्टेन्सी किर्तिपुरमा चाहिँ हामी बागबजारमा रहेको हाम्रो एन्जल कोरियन भाषासँग सहकार्य गर्दै है, अहिले हामीले यहाँ चाहिँ मात्र 14,000मा बेसिकदेखि तपाईँको परीक्षा नदिन्जेलसम्मको लागि क्लासहरू सञ्चालन गरिरहेका छौँ। बिहान 6 बजे, 7 बजे, 8 बजे चाहिँ क्लास छ र 6 बजेकोमा चाहिँ अब चाहिँ बेसिक ग्रामरबाट सुरु हुँदैछ। लगभग हाम्रो उच्चारणको नियम चाहिँ सकिन आँट्यो र 7 बजे र 8 बजे चाहिँ भर्खर आजबाट चाहिँ अक्षर सुरु हुँदैछ। तपाईँले चाहिँ अब आउने आइतबारसम्म चाहिँ आउन सक्नुहुन्छ है त। त्यसै गरी तपाईँहरू यदि भर्खर परीक्षा दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एकदमै सुइटेबल भनेको यो 100 सेटको प्याकेज हो। यहाँ हेर्नुभयो भने 100 सेटको प्याकेजमा यो नयाँ प्याटर्नको पनि हो, यसमा सल्मेङ पनि अभाइलेबल छ। हरेक क्वेसनको हरेक अप्सनको सही किन भयो, गलत किन भयो भन्ने सल्मेङ पनि छ। यहाँ हेर्नुभयो भने वर्ड बाई वर्ड ट्रान्सलेसन पनि छ र अडियो स्क्रिप्ट पनि छ। त्यसै गरी तपाईँलाई च्याप्टर वाइज चाहियो भने च्याप्टर वाइजमा न्यू प्याटर्नै हो, वर्ड बाई वर्ड ट्रान्सलेसन छ, त्यसमा पनि स्क्रिप्ट छ र यसमा चाहिँ सल्मेङ आउँछ अब एक हप्तापछि। त्यसै गरी यो 35 सेटको प्याकेजमा पनि हामीले एक हप्ता अगाडिसम्म, अस्ति शनिबारसम्म चाहिँ निःशुल्क उपलब्ध गराउँदैथ्यौँ। लगभग 3000 भन्दा बढी मान्छेहरूले, विद्यार्थी साथीहरूले लिनुभयो है। अब लिनेलाई चाहिँ अब हामीले फ्रीमा दिएनौँ। अब चाहिँ यो मात्र तपाईँले 369 मा चाहिँ खरिद गर्नुपर्नेछ। र यो न्यू प्याटर्न छ, सल्मिङ पनि छ, वर्ड बाई वर्ड ट्रान्सलेसन पनि छ र यसमा अडियो स्क्रिप्ट पनि छ है। मैले त के भन्छु भने तपाईँले कुनै ठाउँमा पनि कमान्डो क्लास लिँदै हुनुहुन्छ भने त्योभन्दा बढी चाहिँ यिनीहरूको जुन सल्मिङ हुन्छ, यिनीहरूको जुन वर्ड बाई वर्ड ट्रान्सलेसन हुन्छ, यसले चाहिँ तपाईँलाई मद्दत गर्छ भन्ने चाहिँ म बुझ्छु है। ल, अब चाहिँ हाम्रो एगुक्का र आरिराङ सुरु गरौँ। ल, सबैभन्दा पहिला हामी सुरु गरौँ आरिराङ है त। यहाँ हेर्नुभयो भने आरिराङ चाहिँ हानगुकेस कोरियामा खाजाङ सबैभन्दा युमेङहान, युमेङहान भनेको लोकप्रिय है, लोकप्रिय, लोकप्रिय र छुङ्योहान, छुङ्योहान भनेको महत्त्वपूर्ण, महत्त्वपूर्ण मिनियो इम्निदा, मिनियो भनेको चाहिँ लोकगीत हो, लोकगीत, लोकगीतलाई के भन्दो रहेछ त? मिनियो भन्दो रहेछ। आरिराङ चाहिँ कोरियामा सबैभन्दा लोकप्रिय र महत्त्वपूर्ण लोकगीत हो। यी नोरेनुन यो गीत चाहिँ अर्थात् यो आरिराङ चाहिँ नुगा अन्जे मान्दिरनन्जी छङवाक हिनन आमुदो मोरुम्निदा है। के भन्छ भने यो गीत चाहिँ नुगा, नुगा भनेको कसले, कसले, अन्जे कहिले, मान्दरनन्जी बनायो, बनायो बनाएन है, कहिले बनायो, छङवाक हिनन भनेको चाहिँ ठ्याक्कै है, छङवाक हिनन भनेको हामीले ठ्याक्कै भनौँ, ठ्याक्कै। आमुदो मोरुमिदा, आमुदो भनेको केही पनि थाहा छैन, आमुदो भनेको केही पनि, आमुदो मोरुमिदा भनेको केही पनि थाहा छैन, कसले कहिले किन बनायो केही पनि थाहा छैन है। त्यहाँ चाहिँ एउटाले गुनगुनायो अर्कोले गुनगुनायो, त्यसरी नै ट्रान्सफर हुँदै आएको गीत हो यो। हाजिमान तर पनि, हाजिमान तर पनि हानगुक साराम इरामेन, तर यदि कोरियन मान्छे हो भने, इरामेन भनेको हो भने, कोरियन मान्छे हो भने मोदु सबै यी नोरेरोल यो गीतलाई आल्गो यो गीतलाई जान्छन् र तारा फुरुल सुइसुन्दा, तारा फुरुल सुइसुन्दा भनेको सँगै गाउन सक्छन्। अनि आरिराङ हुन्, यो आरिराङ चाहिँ हाना ए नोरेगा आनिरा क्षेत्रको, खाक भनेको प्रत्येक, प्रत्येक क्षेत्रको, प्रत्येक क्षेत्रको थुकफ्यालहान, थुकफ्यालहान भनेको विशेष, विशेष सबै क्षेत्रको है विशेष। नक्किम भनेको भाव, नक्किम भनेको के रहेछ त भाव अथवा छङ्स भने, छङ्स भनेको नि भावै हो है, भावलाई थामुन भनेको बोकेको, बोकेको आरिराङी सुन्दा के भन्छ त यो गीत चाहिँ कसले कहिले कसरी बनायो थाहा छैन, केही पनि थाहा छैन। जे भए पनि कोरियन मान्छे हो भने सबैजनाले यो गीतलाई जान्छन् र सँगसँगै चाहिँ तारा हादा सँगसँगै गाउन पनि सक्छन्। अनि आरिराङ चाहिँ एउटा क्षेत्रको कुनै एउटा गीत मात्रै होइन, यो चाहिँ प्रत्येक क्षेत्रको चाहिँ फरक फरक छ भन्छ है, क्षेत्र अनुसार र त्यसको विशेषता पनि फरक छ। एरुल थुलमेन यदि उदाहरणको लागि हेर्ने हो भने मिर्याङ आरिराङ, अब एउटा इक्जाम्पलको रूपमा एउटा यो मिर्याङ आरिराङ भन्ने गीत छ, त्यो चाहिँ मेलोडीका पारुको, त्यसको मेलोडी चाहिँ है, त्यसको मेलोडी चाहिँ पारुको भनेको फास्ट, त्यसको मेलोडी चाहिँ फास्ट र सिन्नाजीमान, सिन्नाजीमान भनेको उत्तेजित गर्ने, उत्तेजित गरे तापनि के रहेछ त यहाँ जुन मिर्याङ आरिराङ छ त्यो मिर्याङ आरिराङ चाहिँ त्यसको मेलोडी चाहिँ फास्ट छ है, बिट फास्ट बिट छ भनेको डान्सिङ बिट टाइपको छ र सिन्नाजीमान त्यसले चाहिँ उत्तेजित गराए तापनि खेङ्गी आरिराङ हुन् है, अर्को खेङ्गी भन्ने आरिराङ छ त्यो चाहिँ नुरिगो, नुरिगो भनेको स्लो छ, त्यो चाहिँ स्लो छ र छोगुम सुल्फुन, छोगुम भनेको अलिकति, अलिकति, सुल्फुन भनेको दुखी है, अलिकति के रहेछ त दुखी, नुकिम अलिकति दुखी चाहिँ त्यसले फिल गराउँदो रहेछ। हाजिमान तर पनि, हाजिमान तर पनि मोदुन सबै आरिराङ हुन्, तर सबै आरिराङमा चाहिँ आरिराङ आरिराङ आरारियो है, सबै गीतमा चाहिँ यो आरिराङ आरिराङ आरारियो भन्ने रानुन भन्ने तोखाथन खासागा है, तोखाथन भनेको एउटै, एउटै तोखाथन भनेको एउटै, खासा भनेको लाइन अथवा तपाईँले यसलाई लिरिक्स भन्न पनि सक्यो। यो खासा चाहिँ थुरागाम्दा भनेको हुन्छ भन्न खोजेको। अब यहाँ चाहिँ थुराखादा भने खासमा भित्र जानु भन्ने हुन्छ, तर अब हामीले भित्र जानु भन्दा पनि हुन्छ भन्दा अलि राम्रो सुनिन्छ। अनि हानगुक सारामदुरन अनि कोरियन मान्छेहरू चाहिँ यी आरिराङल फुरुमेन्छ। अब कोरियन मान्छेहरू चाहिँ यो आरिराङलाई सुन्दै गर्दा इन्सेङ एसनन नकिनन मोदन खामजङ है, के भन्छ त यो आरिराङलाई चाहिँ फुरुमेन्स गाउँदै गर्दा इन्सेङ एस नकिनन फिल गर्ने, मोदन सबै खामजङ सबै भावना जस्तो खुसी, दुखी, रिस, छुलगाउँ, रमाइलोलाई फ्योहेन हेसुम्दा है। ल अब यो आरिराङले चाहिँ के गर्दो रहेछ भने तपाईँको सबै भावनालाई है, कहाँ छ जीवनमा, इन्सेङ एस जीवनमा फिल गर्ने सबै भावनालाई तपाईँको है, खामजङ भनेको भावना है। अनि जस्तो भावनाहरू कहिले खुसी, कहिले दुखी, कहिले तपाईँको रिस आउने, कहिले रमाइलो हुने सबै भावनालाई चाहिँ यसले अभिव्यक्त गर्दो रहेछ भन्छ है। अनि नोरेरुल फुरुम्या गीत गाउँदै गर्दा तनागान एनिन, तनागान भनेको गएको, गएको, छोडेको, छोडेको अथवा बिछोड भएको, बिछोड भएको जे भन्दा नि भयो, ब्रेकअप भएको, हाम्रो हिसाबले ब्रेकअप भएको। यानिन भनेको प्रेमी, लभर है, यिनिन भनेको लभरलाई सेङ्गाक हागिदो हेतको है, सेङ्गाक हागिदो हेतको भनेको सम्झने पनि गर्छन्, सोच्ने पनि गर्छन्। र खोयाङ्गल, खोयाङ भनेको गाउँ, खोयाङ्गल यो कुरियो हानुन, कुरियो हानुन भनेको गाउँलाई माया गर्ने, सम्झने, माउमल मन त्यो मनलाई चाहिँ थाल्ले गिदो हेसुन्दा त्यो मनसाईलाई अथवा त्यो मनलाई माउ आफ्नो गाउँलाई सम्झने जुन मन हुन्छ त्यो मनलाई चाहिँ भुल्ने पनि गर्छन्, भुलाउने काम भनौँ न, आफैले आफैलाई एउटा सान्त्वना दिए जस्तो। जस्तो कोही मान्छे आफ्नो देश छोडेर परदेशमा गएको हुन्छ है, जो मुगलानमा गएको हुन्छन् त्यस्ता आफ्नो परदेशमा गएको मान्छेहरूले आफ्नो देशलाई, आफ्नो ठाउँलाई, आफ्नो घरलाई चाहिँ सम्झेर त्यो गाउने, त्यो गाएर चाहिँ आफ्नो मन भुलाउने गीत हो है त। खरेछ त्यसकारण आरिराङ चाहिँ थान्सुनहान नरेगा आनिरा, त्यसैले यो आरिराङ भन्ने चाहिँ सामान्य गीत चाहिँ नभएर हानगुगिने कोरियनहरूको एक्सा, कोरियनहरूको इतिहास र माउमल मनसाईलाई थामको इन्नन नोरेमिदा है बोकेको गीत हो। त्यसैले आरिराङ चाहिँ थान्सुनहान नरेगा हानिरा है साधारण गीत चाहिँ नभएर हानगुगिने कोरियनहरूको इतिहास र मनलाई चाहिँ बोकेको हुन्छ भन्ने छ। ल आरिराङको चाहिँ यति नै भयो। ल अब चाहिँ हामी यो एकुक्का सुरु गरौँ, तर फेरि एकुक्का सुरु गर्नुभन्दा अगाडि जाउँ हाम्रो यो 100 सेटमा है। ल तपाईँलाई फेरि जानकारी गराउन चाहन्छु, तपाईँ यदि साँच्चीकै कोरियन भाषा पास गर्न चाहनुहुन्छ, तपाईँको साथीभाइ सर्कल कोही पास गर्न चाहनुहुन्छ भने मात्रै 495 मा चाहिँ 100 सेटको प्याकेज, त्यो पनि चान्चुने होइन है, यो न्यू के अरे नयाँ प्याटर्नको अनि सल्मेङ सहितको एभ्री क्वेसन, कुनै क्वेसन किन गलत भयो किन सही भयो भन्ने सल्मेङ अनि वर्ड बाई वर्ड ट्रान्सलेसन अनि अडियो स्क्रिप्ट सहित तपाईँले पाउनुहुन्छ। त्यसै गरी त्यो मात्रै नभएर अब 35 सेट पनि मात्र 360 मा चाहिँ तपाईँले नयाँ प्याटर्न, सल्मिङ, वर्ड बाई वर्ड ट्रान्सलेसन र अडियो स्क्रिप्ट सहित पाउनुहुन्छ। म यति चाहिँ दावाका साथ भन्न सक्छु कि तपाईँहरूले कुनै ठाउँमा यो कमान्डो क्लास लिए भन्दा पनि तपाईँलाई यसले बढी फाइदा दिन्छ है। त्यो कारणले चाहिँ तपाईँहरूले यो किन्नु भयो भने तपाईँलाई एकदमै फाइदा हुन्छ भन्छु म। र तपाईँले कन्फ्युजन पनि देखेँ मैले, यो तपाईँले जति पटक पनि गर्न पाइन्छ के, आज एकचोटि किन्नुभयो भने त्यसलाई तपाईँले दिनकै 5 चोटि हेर्छु, 5 चोटि गर्छु भन्न पनि पायो है, दिनकै 50वटा सेट गर्छु भन्न पनि पाउनुभयो है। अब तपाईँहरूलाई यही भिडियो मार्फत जानकारी गराएँ, यो 100 सेट मात्र नभएर अब यो 120 सेट भएर आउँछ यो आइतबार सोमबारसम्म है त। ल ओके, एकुक्का नन एकुक्का चाहिँ थेयान मिन्कोगे, एकुक्का चाहिँ गणतन्त्र कोरियाको खुक्का इमिदा है। यो एकुक्का के रहेछ त, गणतन्त्र कोरियाको खुक्का भनेको चाहिँ अब राष्ट्रिय गीत हो है, राष्ट्रिय गीत, कोरियाको राष्ट्रिय गीत हो। खुक्का हिरोमिन, यो खुक्का देश चाहिँ, यो खुक्का नाम चाहिँ जुन एकुक्का छ यो चाहिँ नारा देशलाई साराङ्गानुन देशलाई माया गर्ने नोरे रानन तुसिमिदा। जुन यो एकुक्का छ यसको अर्थ चाहिँ के रहेछ त, देशलाई माया गर्ने गीत है, देशलाई माया गर्ने गीत भन्ने तुसिमिदा, तुत भनेको चाहिँ अर्थ हो। यी नोरेनुन यो गीत चाहिँ, यी नोरेनुन यो गीत चाहिँ इसिप सेगी भनेको 20औं शताब्दी, 20औं शताब्दीको छोए, छोए भनेको सुरुमा, 20औं शताब्दीको सुरुमा यो आनिक थेरा, यो आनिक थेरा भनेको मान्छेको नाम हो, कुनै मान्छे छ जसको नाम चाहिँ यो आनिक थेरा हो। अनि त्यो अब मान्छे भन्ने कि गायक भन्ने जे भन्दा नि भयो, यो मान्छेले चाहिँ छाक्कोङ हेसन्दा रचना गरेको थियो है, रचना गरेको थियो। छाक्कोङ भनेको के रहेछ त, रचना गर्नु, रचना गरेको थियो। अनि एकुक्का चाहिँ मान्दुरजिन थाङ्सिएनन् है, जुन बेलामा चाहिँ यो एकुक्का बनाइयो, मान्दुरजिन भनेको बनाइयो, त्यो थाङ्से भनेको त्यो समयमा हानगुगन है, त्यो समयमा कोरिया चाहिँ इल्बोनेगे, अब जापानबाट भन्ने अर्थ बुझ्नु पर्यो यहाँ, जापानबाट नारारुल है, जापानबाट देशलाई पेयातगेतन, पेयातगेतन भनेको कब्जा गरेको, कब्जा गरेको। ल इल्जे खाङजम्गी है, इल्जे खामजम्गी भनेको खाङजम्गी भनेको चाहिँ यो चाहिँ उपनिवेश भएको है, यसलाई हामीले उपनिवेश भएको कब्जामा रहेको जे भन्दा नि हुन्छ, खामजम्गी यासुमिदा थियो है, उपनिवेशमा थियो अथवा कब्जामा थियो। खरेछ त्यसकारण खु थाङसेनन्, त्यसकारण त्यो समयमा चाहिँ हानगुक सारामदुरी, त्यसकारण त्यो समयमा चाहिँ कोरियन मान्छेहरूले मोल्ले भनेको लुकेर यी नोरेरुल फुल्लसुमिदा यो गीतलाई गाउने गर्दथे। अनि यी यो नोरेरुल यो गीतलाई चाहिँ फुरुमेन्छ, यो गीतलाई गाउँदै गर्दा नाराए, नारा भनेको देश, देशको थोङनिम, थोङनिम भनेको स्वतन्त्रता, स्वतन्त्रता है। ल के भन्छ त, यी नोरेरुल फुरुमेन्छ यो गीत गाउँदै गर्दा नाराए थोङनिमुल देशको स्वतन्त्रतालाई फारानुन चाहने, फारानुन भनेको चाहने अथवा कामना गर्ने, कामना गर्ने जुन माउन छ अथवा मन छ त्यसलाई चाहिँ खियोसुम्दा है, त्यो मनसाईलाई चाहिँ बढाउँदथ्यो, बढाउँछ है, अथवा बढाउँछ अथवा बढाउँथ्यो भनौँ न, पास्टको कुरा छ, बढाउँथ्यो है। खुहु त्यसपछि चाहिँ 1948 सालको 8 महिना 15 गतेमा चाहिँ थ्यान मिनगकी गणतन्त्र कोरियाले है, यो 1498मा चाहिँ गणतन्त्र कोरियाले खनगुक हेसुल्ते, खनगुक हेत्ता भनेको चाहिँ आफ्नो सरकार गठन गर्ने बेलामा है, यो अथवा कोरिया चाहिँ गठन हुने बेलामा है, यी नोरेनन यो देश चाहिँ खोङसिक जगुरो, खोङसिक जगुरो भनेको औपचारिक रूपमा, औपचारिक रूपमा हानगुके गणतन्त्र कोरियाको खुक्कारो गणतन्त्र कोरियाको गीतको रूपमा, राष्ट्रिय गीतको रूपमा सन्थेक थोयसुन्दा राष्ट्रिय गीतको रूपमा चाहिँ छानिएको थियो। एकुक्का नुन, यो एकुक्का चाहिँ नारारुल यङोन हि है, के भन्छ त यो एकुक्का चाहिँ देशलाई सधैँ, यङोन हि भनेको के रहेछ त सधैँ अथवा हाङसाङ साराङ हागो छिखिजा, साराङ हागो छिखिजा भनेको चाहिँ सधैँ माया गर्दै जोगाउँ भन्ने, माया गर्दै जोगाउँ है। यहाँनिर पनि यङोन हि भनेको चाहिँ सधैँ, यङोन हि भनेको सधैँ देशलाई सधैँ माया गर्दै जोगाउँ भन्ने उइमिरुल अर्थलाई थाम्को इसम्दा है, यो अर्थलाई चाहिँ बोकेको छ, यो अर्थलाई बोकेको छ भन्ने यस्तो छ है। एकदमै इजी छ, तपाईले पढ्नु होला है मजाले। र यो हेर्नुहोस्, त्यो जुन हाम्रो एकुक्का छ, यो एकुक्का चाहिँ यो हो, यो तपाईले चाहनुभयो भने सबै पढ्नु होला है। र तपाईले स्किल टेस्टको अनि ट्याब एक्जाम प्याकेजको सल्भिङ सहितको तपाईले यहाँ देखि नै सक्नुभयो, देख्नु भएको छैन भने यहाँ लगिदिन्छु। यो चाहिँ तपाईँको साथीभाइ समक्ष पुर्याइदिनु होला है त।